भनिन्छ जल नै जीवन हो, तर भारत भुटान सीमावर्ती क्षेत्रको चमर्ची वनबस्तीका मानिसहरू पानीको गम्भीर समस्यासित जुझिरहेका छन्। आज भुटान प्रशासनको सहयोगले सीमावर्ती चमर्ची वनबस्तीमा भोटाङको पहाडको झरनाको स्रोतबाट पाइपद्वारा पानी ल्याइएको छ, जसले गर्दा स्थानीय मानिसहरू धेरै खुसी छन्। आज चमर्ची वनबस्तीको पार्ट नम्बर 21/241 को पञ्चायत सदस्य प्रेमसिंह तामाङले भने यस क्षेत्रमा पानीको गम्भीर समस्या धेरै दिनदेखि थियो। आज भुटान प्रशासनको सहयोगले यस क्षेत्रका मानिसहरूले पानी पाएकोमा धेरै खुसी छौँ। तिनले भने यस बस्तीमा वर्षौंदेखि पानीको समस्या थियो। यस विषयको जानकारी प्रशासनिक स्तरमा पनि दिएका थियौँ। चमर्ची आउटपोस्टको पुलिस अधिकारी एवं बानरहाट थानाको आइसीद्वारा यस बस्तीमा पानीको समस्यालाई लिएर भोटाङको प्रशासनिक अधिकारीसित कुराकानी गरिएको थियो। इन्डो भुटान मैत्री सम्बन्धको कारण भोटाङ प्रशासनद्वारा यस इलाकाका मानिसहरूलाई जल सङ्कटलाई हेर्दै भोटाङबाट पानी दिने अनुरोध स्वीकार गर्दै यस कार्यमा सहयोग पुर्याएको थियो। पञ्चायत सदस्य प्रेमसिंह तामाङले भने यस गाउँबाट लगभग 4 किलोमिटर दूर भुटानबाट पानीको स्रोत ल्याइएको थियो। लकडाउन भएको कारण भोटाङ प्रशासनद्वारा आफ्नो सीमासम्म पाइप बिछाएर भारतको सीमासम्म पुर्याएको थियो। केही पाइप जोडेर पानी वनबस्ती इलाकामा ल्याइएको थियो। आज पानीको पाइप वनबस्तीसम्म पुर्याएपछि स्थानीय मानिसहरू एवं समाजसेवीहरूले खुसी प्रकट गर्दै एकाअर्कालाई मिठाई पनि वितरण गरे।
प्रथम त नमस्कार, म प्रेमसिंह तामाङ, 21 241 पार्ट मेम्बर। र आज दीर्घ दिनदेखिको पानीको धेरै चामर्ची फरेस्ट बस्तीमा पानीको समस्या थियो र हामीले अब गाउँको सबैको साथ पाउँदाखेरि आज हामी चामर्ची आउटपोस्टमा गएर प्रशासनिक हिसाबमा कुरा गरेर हामीले बानाट आइसीसँग पनि कुरा गऱ्यौँ। त्यस पछाडि आइसीले भुटानमा इन्डो भुटानको जो फ्रेन्डसिपको नाताले गर्दा उहाँहरूले भुटानमा कुरा गरेर भुटानको प्रशासनिक हिसाबले पनि उहाँहरूले प्रशासनले पनि हामीलाई भुटानबाट पानी ल्याउनुको लागि उहाँहरूले सहयोग गर्नुभयो। र गाउँको पनि दाजुभाइहरूले अब जस्तो सुकमान भाइहरू भयो, अरू पनि हाम्रो भाइहरू जो हुनुहुन्छ यहाँ पिप्लेदार हुनुहुन्छ, उहाँहरूले सहयोग गरेर नै आज हामीले पानी ल्याउनुमा सफल बन्यौँ। र गाउँको जति पनि दाजुभाइहरू धेरै नै खुसी हुनुहुन्छ र मलाई पनि एउटा गर्व नै छ कि मलाई पनि एउटा कि मैले पनि सोचेको थियो कि यो गाउँमा पानी ल्याउँछु भनेर र मलाई एउटा भारतीय जनता पार्टीबाट नै मलाई एउटा टिकट दिएर आज जो पानी ल्याउनुको लागि सक्षम बनियो मैले। र यसमा म पनि जो टिकट दिने मेरो सञ्जित भाइलाई पनि म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। पानीको सोर्स यहाँदेखिको तपाईँको 3 किलो 4 किलोमिटर दूरी छ, त्यसमा भुटान हामीलाई यहाँबाट 3 किलोमिटर चाहिँ उहाँहरूले पानी टानेर ल्याइदिएको छ। उहाँहरूले नै अब खर्च त हामीले दिएको हौँ, उहाँहरूले लेबर लगाएर यहाँसम्म ल्याइदिएको छ। यहाँबाट चाहिँ हाम्रै मान्छेले भाइहरूले नै गाउँको भाइहरूले पानी टानेर यहाँसम्म ल्याएको। पाइप हामीले अब गाउँमै नै हामीले सङ्ग्रह गरेर कलेक्सन सङ्ग्रह गरेर हामीले पानी टानेको हौँ। ग्रामवासी बहुत खुसी हुनुहुन्छ, उहाँ भाइलाई पनि सोद्धा हुनुहुन्छ, उहाँ भाइलाई पनि एक बात गर्नुभयो हुनुहुन्छ, भाइ गाउँको भाइहरू पनि हुनुहुन्छ। म त धेरै नै खुसी छु, मलाई गर्व लागिरहेको छ गाउँमा आज पानी आयो, बहुत पानीको दुःख थियो।
आगामी दिनमा यस क्षेत्रमा पानीको एक रिजर्भर बनाइनेछ, जसले इलाकाका सबै मानिसहरूलाई पर्याप्त मात्रामा पानी पाउन सकोस्। स्थानीय समाजसेवी जयबहादुर विश्वकर्माले भने भोटाङ प्रशासन एवं स्थानीय मानिसहरूको सहयोगले धेरै दिनदेखिको पानीको समस्या समाधान भएको छ। तिनले भुटान प्रशासनलाई यस पुनित कार्यको निम्ति आभार प्रकट पनि गरेका छन्।
सर्वप्रथम म यहाँ सबैलाई नमस्कार गर्दै यो विशेष आज हामी यो पानी भुटानको जुन मेन सोर्स भुटानबाट आज यहाँभन्दा 3 किलोमिटर अगाडिदेखिको जुन हाम्रो यहाँ चामर्ची आउटपोस्ट पिएसबाट हामीले जो बात विचारहरू गरेर उहाँहरूकै सहयोगितामा भुटानसित जो भुटान प्रशासनसित कुराकानी गर्दै र उहाँहरूले पनि हाम्रो यहाँको पानीको सङ्कटको घडीमा समस्या बुझिदिनु भएको हुँदाखेरि हामी उहाँहरूलाई धेरै धेरै कृतज्ञ जनाउँदछौँ। र विशेष गरेर अहिले त फिलहाल हामी यो चामर्ची फरेस्ट बस्ती 21 241 नम्बर पार्टमा धेरै नै यो यहाँ पानीले चाहिँ यहाँको समस्याको समाधान हुन्छ, तर यो हाम्रो दीर्घकालीन समाधान चाहिँ नभए तापनि यो हाम्रो जुन हाम्रो प्रेम सिंह तामाङ पञ्चायत मेम्बर, यस पार्टका जो बीजेपीको मेम्बर हुनुहुन्छ, उहाँले उहाँको आफ्नो मार्फतबाट नै धेरै प्रचेष्टा गर्दा गर्दा आज यहाँको पानीको समस्या मेटिने जस्तो हामी धेरै मानिसहरूले धेरै खुसी जाहेर गरिरहेको हुँदाखेरि आज यस पानी चाहिँ माने दुई तिनवटा टेपसम्म चाहिँ हामीले यहाँनिर कभरेज गर्नु सक्नेछौँ।
हामीलाई चाहिँ पानी ल्याउनाले धेरै धेरै खुसी लागिरहेछ। यत्रो दिनदेखिको हामीलाई पानी नपाउँदाखेरि हामी धेरै टाढो टाढो गएर 2 किलोमिटर 3 किलोमिटर गएर पानी लिएर आउँथ्यौँ। आज हाम्रो यहाँ प्रेमसिंह भाइले चाहिँ राम्रो काम गर्नुभएको छ। उसकै आफ्नै खर्चले हो अथवा जहाँबाट भए पनि हामीलाई पानी चाहिँ ल्याइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ।